दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ गृहमन्त्री सुदन गुरुङ जो आज पुरानो संसद भवन अगाडि आएका थिए भने आज जेनजीहरूको नाममा, जेनजी शहीदहरूको नाममा चाहिँ आज दीप प्रज्वलन गरिएको थियो भने त्यहाँनिर गृहमन्त्री सुदन गुरुङ, त्यसै गरी जेनजी शहीदका आफन्तहरू र जेनजी स्वयंहरू पनि उपस्थित भएका थिए भने दीप प्रज्वलनपछि गृहमन्त्री सुदन गुरुङ नबोलिकन सञ्चारकर्मीहरूसँग नबोलिकन चाहिँ गएको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ भने यति बेला गृहमन्त्री सुदन गुरुङ यो दीप प्रज्वलन कार्यक्रममा सहभागी भएर दीप प्रज्वलन गरिरहेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ।
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ यति बेला जेनजीको आमा पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यति बेला सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले शहीदहरूको सम्झनामा दीप प्रज्वलन गरिरहेको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। पुरानो संसद भवननिर यहीँनिर जेनजी युवाहरूलाई भदौ 23 र 24 गते गोली लागेर मृत्यु भएको थियो भने त्यही ठाउँमा यति बेला दीप प्रज्वलन गरिरहेको छ भने दीप प्रज्वलन कार्यक्रममा स्वयं गृहमन्त्री र अन्य जेनजीहरू र जेनजीका अभिभावकहरू उपस्थित भएर दीप प्रज्वलन गरिरहेको यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला सुदन गुरुङ स्वयंले दीप प्रज्वलनमा सहभागी भएर यो दीप प्रज्वलन गरिरहेको दृश्य।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो नेपाल।
एक मिनेट उहाँहरूको सम्झनामा मौन धारण गर्नेछौँ।
गृहमन्त्री सुदन गुरुङ जो जेनजी युवाहरूको आज सम्झनामा आज दीप प्रज्वलन गर्न लागि छ यो पुरानो संसद भवननिर र यसै ठाउँमा जेनजी युवाहरू भदौ 23 र 24 गते जेनजी युवाहरू यहीँनिर शहीद भएका थिए भने उहाँहरूकै सम्झनामा आज दीप प्रज्वलन गरिँदैछ र दीप प्रज्वलन गर्न स्वयं गृहमन्त्री र अन्य जेनजी युवाहरू पनि आइरहेका छन् भने तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यति बेला गृहमन्त्री सुदन गुरुङ।
दीप प्रज्वलनको कार्यक्रम सुरु हुन्छ अब।
अग्रसर भइराखेको छ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। यति बेला सङ्घीय संसद भवन
दर्शकवृन्द, यति बेला हामीले यो पुरानो संसद भवनबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ भने यति बेला गृहमन्त्री सुदन गुरुङ र अन्य जेनजी युवाहरू आज जेनजी शहीदहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम छ भने यही दीप प्रज्वलन कार्यक्रममा उपस्थित भएको र यहाँ दीप प्रज्वलन गरिरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ हामीले पुरानो संसद भवनबाट। यति बेला गृहमन्त्री सुदन गुरुङले जेनजी युवाहरूको तस्बिरमा माला लगाइरहेको दृश्य देखाइरहेका छौँ भने केही बेरमा अब यहाँ दीप प्रज्वलन हुँदैछ भने त्यो दीप प्रज्वलनको दृश्य पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। देखिरहनु भएको छ गृहमन्त्री स्वयं नै आएर यति बेला शहीदहरूको सम्झनामा दीप प्रज्वलन गर्ने भएपछि यति बेला ठुलो सङ्ख्यामा अन्य व्यक्तिहरू पनि उपस्थित भएका छन् भने जेनजीका अभिभावकहरू पनि यति बेला बाक्लो मात्रामा उपस्थित भएर चाहिँ यो दीप प्रज्वलनमा सहभागी भइरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
अध्यक्ष मार्फत गर्न चाहन्छु। धन्यवाद। मैले कार्यक्रम औपचारिकता सुरु भएको जानकारी साथ औपचारिकता दिन गइरहेको छु यस संस्थाको सचिवको तर्फबाट।
फोटोको अगाडि फुल राखिएको छ, मोमबत्ती राखिएको छ र अब केही समयमा दीप प्रज्वलन गर्ने तयारी गरिएको छ भने गृहमन्त्री सुदन गुरुङले उक्त दीप प्रज्वलन गरेर यो कार्यक्रम सुरु गर्नुहुनेछ। यहाँ।